फागुनको 14 गते शिवरात्रि यानि बुधबारका दिन प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, साँच्चै नै चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र आज मङ्गलबारदेखि त चलचित्रले धमाका मचाउनु पर्ने हो, यी तीनवटै चलचित्रको भाग्य चम्किँदैछ कि छैन त, साँच्चै नै आजदेखि चलचित्रहरूले धमाका मचाउँदै छन् कि छैनन् त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यो चलचित्रले 3 करोडको आँकडालाई पार गरेको बुझिएको छ। र साँच्चै नै आजको दिनमा चलचित्रले कतिको धमाका मचाउला त, आज मङ्गलबारको दिनमा टिकट पनि सस्तो हुन्छ हैन, अब डिलडेको धमाका पनि त्यस्तै हुन्छ। आजको दिनमा चलचित्र लाज शरणमले कतिको धमाका मचाउला त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, भिडियो हेरौँ है त तपाईँ र म मिलेर। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त लाज शरणमले आज कतिको धमाका मचाएको छ। भक्तपुरमा 4वटा सो रहेछ, हेर्नुहोस् त बुकिङ भने हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, हल्का फुल्का हिजोको भन्दा बुकिङ राम्रो देखिएको छ। किन भन्दा अब टिकट पनि अलिकति सस्तो हुन्छ हैन, त्यसैले पनि होला आज र भोलिको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउने सङ्केत चाहिँ देखिएको छ। तर पनि जुन किसिमले बुकिङ हुनुपर्ने हो त्यो बुकिङ चाहिँ अझै देखिएन कि, तर पनि हेर्दै जाउँ अब हैन, on the spot ticket selling नै हुन्छ होला हैन, त्यसलाई मध्यनजर गर्दा आज फिल्मले राम्रै कमाउने सम्भावना त देखिएको छ है। एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने हिजोको भन्दा चाहिँ राम्रो देखिएको हो, तर यसलाई एकदमै राम्रो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। हेर्नुहोस् त काठमाडौँतिर पनि अलिअलि चाहिँ देखिएको छ हैन, एकदम जबरजस्त बुकिङ हाउसफुलको व्यापार गर्न सक्ने अवस्था चाहिँ देख्न सकिएन। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा के छ, विराटनगरमा कतिको धमाका मचाएको छ फिल्मले हेर्नु त, खासै छैन। विराटनगरमा पनि 3वटा सो रहेछ, अलिअलि चाहिँ छ है। बुटोलमा के छ हेरौँ त, बुटोलमा चाहिँ 2वटा सो रहेछ। ल हेर्नुहोस्, रातो रातो देखिएको छ है हल्का फुल्का त। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ अवस्था, 2वटा सो रहेछ, बुकिङ भने खासै छैन। नारायणघाटमा के छ अवस्था हेरौँ है त, नारायणघाटमा 6वटा सो रहेछ। ल हेर्नुहोस् त यस्तो छ अवस्था। ल हेर्नुहोस्, खासै बुकिङ त देख्न सकिएन है। त्यसै गरी बिर्तामोडमा हेरौँ है त, बिर्तामोडमा के छ, बिर्तामोडमा कतिको धमाका मचाएको छ, 4वटा सो रहेछ है। ल हेर्नुहोस्, 4वटा सो रहेछ, तर पनि अझै पनि बुकिङ धमाका चाहिँ देख्न सकिएन। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीमा 3वटा सो रहेछ, 3वटा सोमा पनि बुकिङ धमाका चाहिँ छैन है, अझै पनि बुकिङ धमाका देख्न सकिएन। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ अवस्था, इटहरीमा चाहिँ 3वटा सो रहेछ, धमाका चाहिँ देख्न सकिएन अझै पनि है बुकिङ। ल हेर्नुहोस् यस्तो छ अवस्था। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ, वीरगञ्जमा पनि त्यस्तै त्यस्तै छ। पोखरामा के छ, पोखरामा पनि त्यस्तै त्यस्तै छ, खासै धमाका हुनेवाला चाहिँ छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। अब हेरौँ आजको दिनमा चलचित्र लाज शरणमले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यो चलचित्रले 1 करोडको आँकडालाई पार गरेको देखिएको छ र आज मङ्गलबारको दिन हो। आजको दिनमा यो चलचित्रले कतिको धमाका मचाउँदैछ त, साँच्चै नै आजको दिनमा चलचित्रले धमाका मचायो भने मचायो, नत्र आज र भोलिको दिनमा पनि चलचित्रले धमाका मचाउन सकेन भने फेरि चलचित्रलाई निकै नै गाह्रो हुने अवस्था पनि आउन सक्छ। त्यसैले आज मङ्गलबारको दिनमा चलचित्रले कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त, भक्तपुरमा जम्मा एउटा सो रहेछ, बुकिङ भने खासै छैन। छाया सेन्टरमा नि एउटा छ, बुकिङ छैन। ल हेर्नुहोस् त अवस्था यस्तो छ। ल हेर्नुहोस्, सिटी स्क्वायरमा त दुईटा रहेछ है, सिभिल मलमा नि दुईटा रहेछ, तर बुकिङ छैन। ल हेर्नुहोस्, अवस्था यस्तो छ। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा के छ, विराटनगरमा के छ अवस्था? ल हेर्नुहोस्, एउटा रहेछ, बुकिङ छैन। बुटोलमा के छ? एउटा रहेछ, बुकिङ छैन। यस्तो छ अवस्था हेर्नुहोस्। त्यसै गरी नेपालगञ्जमा हेरौँ, ल हेर्नुहोस्, दुइटैको बुकिङ छैन। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको के छ अवस्था? ल हेर्नुहोस्, यस्तो छ अवस्था। बिर्तामोडमा कस्तो छ अवस्था हेरौँ, बिर्तामोडमा एउटा सो रहेछ। दमौलीमा हेरौँ, दमौलीमा के छ अवस्था? त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ अवस्था? एउटा रहेछ, बुकिङ छैन। त्यसै गरी वीरगञ्जमा हेरौँ, वीरगञ्जमा चलचित्रको सो नै छैन। ल हेर्नुहोस् त। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ अवस्था? पोखरामा पनि एउटा मात्रै सो छ, अब बुकिङ दुईजनाको रहेछ। भनेपछि आजको दिनमा पनि चलचित्रले एकदमै धमाका मचाउने अवस्था त देख्न सकिएन, तर पनि हेरौँ अब on the spot ticket selling बबाल भयो भने फेरि फिल्मले राम्रो गर्न पनि सक्छ, भन्न सकिन्न चलचित्रको भविष्य कस्तो हुन्छ आजको दिनमा भनेर। दर्शकहरूले माया गरे भने पक्कै पनि फिल्म मायावीले आज धमाका मचाउँछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 75 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज आइतबारको दिनमा कस्तो गरेको छ त कलेक्सन? साँच्चै नै आजको दिनमा चलचित्रले धमाका मचाउन सक्ला कि नसक्ला त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स यानि कि एफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, चलचित्र फेरि रेशम फिलिलीको अवस्था के छ त हैन। सबैभन्दा पहिला हामी भक्तपुरमा हेरौँ। भक्तपुरमा दुईवटा सो रहेछ, छाया सेन्टरमा पनि खासै छैन। हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस् है, बुकिङ भने खासै दमदार देख्न सकिएको छैन कि किन होला? फिल्मको वर्ड अफ माउथ चाहिँ राम्रै आएको हो होइन। अब दर्शकहरू यस्तो राम्रो प्रतिक्रिया दिएपछि त कमसेकम बुकिङ पनि बब्बाल हुनुपर्ने हो, तर त्यस्तो छैन कि। काठमाडौँ भ्यालीमा पनि एकदम राम्रो बुकिङ चाहिँ छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी विराटनगरमा कस्तो छ हेरौँ त। विराटनगरमा कतिको धमाका मचाएको छ यो फिल्मले होइन, फेरि रेशम फिलिलीले। ल हेर्नुहोस्, 11 बजेर 30 मिनटमा एउटा रहेछ, तर बुकिङ खासै देख्न सकिएन है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा कतिको धमाका मचाएको छ फिल्मले। ल हेर्नुहोस्, एउटा रहेछ, तर बुकिङ खासै देख्न सकिएन। अवस्था यस्तो छ। त्यसै गरी अब अर्को ठाउँको हेरौँ, नेपालगञ्जको पनि खासै धमाका छैन है। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटमा कतिको धमाका मचाएको छ फिल्मले। 3वटा सो रहेछ, तर पनि बुकिङ खासै छैन, दुईजनाको देखियो है, यता त बुकिङ नै छैन, अर्को हलमा पनि बुकिङ छैन। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको के छ अवस्था? बिर्तामोडमा कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ, तर पनि बुकिङ छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी दमौलीको हेरौँ, दमौलीको के छ? दमौलीमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस्, दमौलीमा नि खासै छैन। इटहरीमा के छ हेरौँ, इटहरीमा कतिको धमाका मचाएको छ। इटहरीमा चाहिँ अब दुईवटा सो रहेछ होइन। त्यसै गरी वीरगञ्जमा हेरौँ, वीरगञ्जमा कतिको धमाका मचाएको छ। पोखरामा हेरौँ, पोखरामा पनि खासै धमाका छैन, दुईवटा सो रहेछ होइन, खासै धमाका छैन। यस्तो छ अवस्था चलचित्र फेरि रेशम फिलिलीको। हेर्नुहोस् त, अब यही पाराले चलचित्रले आज कति कमाउला, अब on the spot ticket selling कति हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।